नमस्कार, स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा। म प्रशान्त ठाकुर। दर्शकहरू, आज हामी पहाडको रानी भनेर चिनिने तनहुँको बन्दीपुरमा छौँ। नेपाल भ्रमण वर्ष 2020 चलिरहँदा गण्डकी प्रदेशको पोखरा पछिको दोस्रो ठुलो पर्यटकीय स्थल बन्दीपुरको पर्यटकीय अवस्था लगायतको विषयमा आजको कार्यक्रम इस्यु अफ the डेमा हामी कुराकानी गर्नेछौँ। बन्दीपुर गाउँपालिका नेपालको गण्डकी प्रदेशमा पर्ने तनहुँ जिल्लामा अवस्थित एक गाउँपालिका हो। बन्दीपुर गाउँपालिकामा 6 वडाहरू रहेका छन्। बन्दीपुरको कुल क्षेत्रफल 102 वर्ग किलोमिटर छ। बन्दीपुर तनहुँको पुरानो सदरमुकाम सहर हो। तनहुँ जिल्लाको सदरमुकामको रूपमा रहेको यस ठाउँबाट विक्रम सम्वत 2025 सालमा उक्त सदरमुकामलाई दमौली सारिएको थियो। नेवार संस्कृतिमा लिपिएको बन्दीपुरको सहरी संरचना 250 वर्ष पुरानो मानिन्छ। रहनसहन, थिति र संरचनाका साथसाथ प्राकृतिक सौन्दर्य बन्दीपुरका विशेषता हुन्। बन्दीपुर वरिपरिका गाउँमा मगर संस्कृतिको अवलोकन गर्न पाइन्छ। हिमालयको फराकिलो दृश्य बन्दीपुरको विशेषता हो। बजारबाट 10 मिनेट परको टुडीखेलबाट हिमालको हिउँ मात्र देखिँदैन, 300 किलोमिटर फराकिलो क्षितिजमा फैलिएको फाँट पहाड पनि देखिन्छ। बन्दीपुर र बन्दीपुरको पर्यटनको विषयमा कुराकानी गर्नको लागि अहिले मसँग बन्दीपुर कलेजका प्राध्यापक तथा बन्दीपुरकै विषयमा थेसिससम्म लेखिसक्नुभएका गोवर्धन भट्टराई हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सर, म सुरुवात चाहिँ यो बन्दीपुरको विशेषताबाट गर्न चाहन्छु। कसरी चाहिँ यहाँ पर्यटकहरू आकर्षित हुन्छन्, कहिलेदेखि चाहिँ यसको पर्यटकहरूको केन्द्र बन्दै गयो, यो पर्यटन केन्द्र बन्दै गयो बन्दीपुर?
बन्दीपुर पर्यटन केन्द्रमा पहिला सुरुदेखि नै बन्दीपुर भानु माध्यमिक विद्यालयमा विदेशी युरोपियनहरू र अमेरिकनहरू आएर पढाउने भोलिन्टियर काम गर्थे। विभिन्न युरोपियन देशका मान्छेहरू आउने गर्थे। उनीहरू त्यस बेलामा काठमाडौँबाट यता गोर्खाको पालुङटार हवाई मैदानमा उत्रिएर त्यहाँबाट बन्दीपुर आउँथे। जब बन्दीपुरबाट सदरमुकाम सरेपछि बन्दीपुर एउटा भूतको सहर जस्तो बन्यो। त्यसपछि यहाँका धनी मानी मान्छेहरू पलायन भए र निम्न वर्गका कुल्ली मजदुर काम गर्ने पनि पलायन भए र मध्यम वर्गका र बुद्धिजीवीहरू यहाँ बसोबास भयो। त्यसपछि हामीले बन्दीपुरलाई अगाडि बढाउनको लागि तिनवटा कुराको आधार बनायौँ। THED, दीको रूप लियौँ। टी भनेको टुरिज्म, एच भनेको हेल्थ, ई भनेको एजुकेसन। त्यसको लागि ई को एजुकेसनको लागि हामीले नोटरडेम स्कुललाई चाहिँ यहाँ ल्याउन स्थापना गर्न सफल भयौँ। एचमा हाम्रो टिबी रोग, मातृ शिशु कल्याण र टिबी रोग राख्ने हस्पिटल बनाउन, भवन बनाउन हामी सफल भयौँ। र अर्को टुरिज्म थियो। टुरिज्ममा पनि हामीले यसलाई फड्को मार्ने भन्ने किसिमबाट हामीले अगाडि बढाउँदा यहाँ एउटा ब्रिटिस र नेपाली मिलेर एउटा पहिलो गाउँ के अरे ओल्ड इन भन्ने होटल खोल्यो, माउन्टेन रिसोर्ट भयो र हुँदाहुँदा धेरै होटलहरू खोलेर टुरिस्टहरू आएर बस्ने सुविधायुक्त होटलहरू बन्दीपुर भयो। र बन्दीपुरमा दिन प्रतिदिन हामीले चाहिँ यसलाई अगाडि बढाउँदै बन्दीपुर महोत्सव गऱ्यौँ र बन्दीपुरमा विभिन्न किसिमका कल्चरहरू देखाउने गऱ्यौँ र बन्दीपुरमा आउनेहरूलाई चाहिँ यो पुरानो शैलीका घरहरूमा चाहिँ अगाडिपट्टि काठकै झ्याल ढोका राख्नुपर्ने, पछाडिपट्टि सिमेन्टेड जस्तो बनाए पनि अगाडिपट्टि पुरानै शैलीको चाहिँ पौराणिक शैलीको घरहरू राख्नुपर्ने भनेर हामीले त्यो बनायौँ। त्यसपछि बिस्तार बिस्तार यो चाहिँ बन्दीपुर बजारमा, प्रपर बन्दीपुर बजारमा हामीले चाहिँ मोटर ल्याउन चाहिँ बन्द गऱ्यौँ। पहिला मोटर आउँथ्यो, धुलो र हिलो हुन्थ्यो, अनि ढुङ्गा छाप्ने व्यवस्था गऱ्यौँ। यसले गर्दाखेरिमा होटलहरू पनि बने, अनि यहाँ त ढुङ्गा पनि छापियो, मोटर पनि आउने भएन, कुनै प्रदूषण भएन, पुराना शैलीका घरहरू भए। त्यसपछि गएर हामीले बिस्तार बिस्तार यसलाई विभिन्न नाचहरू, लोकल विभिन्न जनजातिका नाचहरू, पौराणिक सांस्कृतिक लोकगीतहरू यस्तोको पनि हामी व्यवस्था गऱ्यौँ बिस्तार बिस्तार। यसले गर्दाखेरिमा बन्दीपुरमा चाहिँ यो तिनवटा शिक्षा र स्वास्थ्यले भन्दा यो टुरिज्मले चाहिँ बढी फड्को मार्यो र छलाङ मारेर एकदम अगाडि बढ्दै गयो। र अहिले
जस्तै यहाँ कस्तो किसिमको पर्यटकहरू आउँछन्, आन्तरिकमा पनि बाहिरमा पनि, के के चिजलाई विशेष प्राथमिकता दिने पर्यटकहरू चाहिँ बन्दीपुरमा आउने गर्छन्?
आन्तरिक पर्यटकहरू विशेष गरी कलेजका विद्यार्थीहरू, हाई स्कुलका विद्यार्थीहरू यो पहिलाको पौराणिक सहर र यो चाहिँ सदरमुकाम थियो रे भनेर एउटा नजिक पनि हुने, सबै कुराको सुविधायुक्त बाटो आउन जान पनि बाटो आवागमन सुविधा हुने भएको हुनाले विशेष गरी नेपालीहरू आउँछ, के अरे नेपालका कलेजका र विद्यार्थी, युनिभर्सिटीका विद्यार्थीहरू आउँछन्। अनि बन्दीपुर एउटा प्रपर एउटा नेवारी टाउन, नेवारहरूले बनाएको नेवारी टाउन, अधिकांश नेवारहरूको घर भएको हुनाले काठमाडौँका नेवारहरू आन्तरिक रूपमा चाहिँ पर्यटनको रूपमा आउने, 2-4 दिन बस्ने, आनन्द लिने गर्छन्। त्यसपछि अमेरिकन र युरोपियन कन्ट्रीका मान्छेहरू, एसियन केही कन्ट्रीका मान्छेहरू पनि यहाँ आउँछन्। र अहिले हाल चाहिँ चाइनिजहरू पर्यटकहरू चाहिँ को यहाँ चाहिँ घुइँचो लागेको छ, ओहिरो लागेको छ। र यहाँ पर्यटक बाह्रै महिना बाह्रै काल यहाँ चाहिँ कुहिरेहरू देख्न पाइन्छ, विदेशीहरू देख्न पाइन्छ, चाइनिजहरू देख्न पाइन्छ र उनीहरू आउँछन्, 2-4 दिन बस्छन्। यसको अलावा राष्ट्रका चाहिँ प्रमुख व्यक्तिहरू, नेताहरू, मन्त्रीहरू, प्रधानमन्त्री, राष्ट्रपतिहरू, माननीयहरू, उच्च हाकिमहरू पनि यसो बन्दीपुरमा गएर बस्ने, परिवार लिएर जाने, बस्ने, आनन्द लिने भनेर बन्दीपुर हेर्नको लागि आएर 2-4 दिन बस्छन्। अनि फ्रेस वातावरणमा, स्वतन्त्र वातावरणमा चाहिँ यहाँ उनीहरू बस्छन्। जस्तै उदाहरणको लागि अनमिनको इयान मार्टिन भन्ने अनमिनको चाहिँ एकजना युएनएको मान्छे थियो, उहाँ प्राय एक महिनामा एकपटक आउनुहुन्थ्यो र बन्दीपुरको चाहिँ ओल्ड इन होटलमा बस्नुहुन्थ्यो। हामीले सोद्धाखेरिमा राष्ट्रका कुरा केही पनि भन्नुहुन्थेन, म ऐस आराम गर्न, आनन्द लिन मात्र बन्दीपुर आएको, बन्दीपुर त्यसको लागि बन्दीपुर एकदम ठिक ठाउँ छ, यहाँ पल्युसन छैन, यहाँ अक्सिजन पाइन्छ, म अक्सिजन लिएर आएको हुँ, काठमाडौँमा पुरा पल्युसन छ भन्नुहुन्थ्यो।
अब यहाँको पर्यटनलाई अझ प्रवर्धन गर्न के गर्नुपर्छ होला जस्तो लाग्छ? अहिले नेपाल भ्रमण वर्ष 2020 पनि चलिरहेछ। यो अवस्थामा यहाँको स्थानीय सरकारले वा राज्यले र स्वयं स्थानीयले पनि अझ यहाँको पर्यटनलाई प्रवर्धन गर्न के गर्नुपर्छ जस्तो लाग्छ?
यहाँको पर्यटनलाई प्रवर्धन गर्नको लागि मुख्य कुरा त अब अहिले विदेशहरूमा विभिन्न किसिमका घरहरू चाहिँ आधुनिक किसिमका अत्याधुनिक घरहरू, भवनहरू, बिल्डिङहरू बन्न थाले र पुराना पुराना कुराहरू धेरै चाहिँ लोप हुँदै गइसकेका छ। पौराणिक कुराहरू हामीले चाहिँ घरका शैलीहरू, यहाँका मठ मन्दिरहरू, यहाँका संस्कृतिहरू, यहाँको वातावरणहरूलाई हामीले त्यसलाई सुधार गर्नुपर्छ, त्यसको संरक्षण गर्नुपर्छ र त्यसको प्रवर्धन गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई लागेको छ। अनि अर्को कुरा, होटल जति पनि छन् यहाँ होटलले अतिथि सत्कार गर्ने उनीहरू चाहिँ एकदम प्रसन्न मुद्रामा खुसी भएर पर्यटकलाई स्वागत गर्ने वातावरण तयार गर्नुपर्छ। यहाँ झैँ झगडा कुनै किसिमको केही हुन नदिने किसिमको स्थिति सिर्जना भयो भने अझै पर्यटकहरू यहाँ आउन सक्छन्। किनकि सांस्कृतिक वातावरण मात्र नभइकन यहाँ चाहिँ भौगोलिक र प्राकृतिक वातावरण पनि मनोरम दृश्य छ। त्यसको लागि हाम्रो बन्दीपुरको टुँडिखेलबाट पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका हिमालहरू देख्न सकिन्छ। एकजना अमेरिकाको विदेशीले भन्थ्यो, यो रानीवनको मास्तिरपट्टि एउटा टावर राखिदिने हो भने त्यहाँबाट चाहिँ एभरेस्टको चाहिँ चुचुरो पनि देखिन्छ भनेर उसले भन्थ्यो। र अहिले पर्यटन प्रवर्धन गर्नको लागि स्थानीय सरकारले टुँडिखेलमा चाहिँ एउटा भ्यू पोइन्ट, भिरहरू हेर्ने, अधिकांश के अरे हिमालहरू हेर्ने, भिरदेखि टुँडिखेलको भिरदेखि 15 मिटर परसम्म सिसै सिसाको एउटा भ्यू पोइन्ट बनाउने योजना राखेको छ। अब यो 3 करोडको योजनामा चाहिँ यो सब बन्द छ। केबुल कार छ, तुरुन्त आउने, बन्दीपुर आउने, हेर्ने अत्याधुनिक केबुल कार, त्यहीँभित्रै होटल भएको केबुल कार बन्दैछ। अर्को कुरा हाम्रो यहाँ मिनी ग्रेट वाल, चिनलाई बिर्साउने मिनी ग्रेट वाल 3 मिटर फराकिलो मिनी ग्रेट ढुङ्गै ढुङ्गाबाट भएको यो स्थानीमाईदेखि लिएर मुकुन्देश्वरी डाँडासम्म, मुकुन्देश्वरी भनेको पाल्पाका राजा, दूरदर्शी राजा मुकुन्द सेन आएर 1575मा यहाँ आएर बन्दीपुरमा चाहिँ त्यो ठाउँमा बसेका हुनाले, ध्यान तपस्या गरे हुनाले त्यसको ठाउँको नाम, त्यो डाँडाको नाम नै एउटा चाहिँ मुकुन्देश्वरी नाम रह्यो। अब अहिले त्यहाँ हेर्दा त्यो बेलाका चाहिँ अवशेषहरू पनि, त्यो कुटीसुटीहरू पनि छन्, चौरहरू पनि ठुलो छ।
त्यहाँ उनी बसी ध्यान तपस्या गरी खुँडा खुकुरी तरबार सरबारहरू पनि सबै त्यो बेलाको कालका खुँडा खुकुरी तरबारहरू लडाइँ लड्ने जम्मै त्यहाँ थियो। मैले विद्यार्थीहरूलाई चाहिँ शैक्षिक भ्रमण लाँदा पनि थियो र पछि हराउँदै गएछ र पछि हामी गएर त्यो खुँडा खुकुरी तरबारहरू पौराणिक किसिमको त्यो ल्याएर 9वटा फेला पार्यौँ र अहिले हामीले खड्गदेवीमा चाहिँ सुरक्षित साथ राखेका छौँ। र यहाँ एउटा सङ्ग्रहालय बन्नु चाहिँ अति आवश्यक छ। त्यसको अवधारणा अहिलेसम्म आइसकेको छैन, ठाउँ ठाउँमा चाहिँ बनेको छ। त यसले अझै पर्यटनलाई प्रवर्धन गर्ने कार्यक्रम चाहिँ बन्दीपुरमा चाहिँ भइरहेको छ।
बन्दीपुरको मुख्य विशेषता भनेकै यहाँको फरक फरक संस्कृतिका होमस्टेहरू रहेका छन्। यदि कुनै संस्कृतिलाई नजिकबाट बुझ्नु छ, त्यसलाई महसुस गर्न छ भने हामी यहाँ फरक फरक संस्कृतिका होमस्टेहरू पाउन सक्छौँ। र होमस्टेकै बारेमा कुराकानी गर्नको लागि अहिले विन्ध्यवासिनी सामुदायिक होमस्टेका अध्यक्ष शान्तिजी हुनुहुन्छ मसँग। स्वागत छ यहाँलाई कार्यक्रम।
धन्यवाद।
के छ अहिले बन्दीपुरमा? अहिले नेपाल भ्रमण वर्ष 2020 चलिरहेछ, यहाँको होमस्टेहरूको अवस्था के छ, पर्यटकहरू कतिको आइरहेछन्?
अब यसै त बन्दीपुरमा 2020 नहुँदा पनि पर्यटकहरूको चाप त उत्तिकै बढी थियो, तर यो भिजिट 2020ले गर्दाखेरि बन्दीपुरमा आउने पर्यटकहरूको चाप अत्याधिक बढिरहेको छ र आउने पर्यटकहरूको रोजाइ भनेको होमस्टे पनि एउटा हो। उहाँहरू आइसकेपछि होमस्टेमा बस्ने चाहना चाहिँ धेरै पर्यटकको हुन्छ।
जस्तै यहाँ आइसकेपछि यहाँको होमस्टेहरूको विशेषता के के रहेको छ, के के कुराले चाहिँ पर्यटकलाई आकर्षितसँगै इङ्गेज पनि गर्छ होइन, उनीहरूलाई व्यस्त बनाउँछ, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न।
एक त अब होमस्टे भन्ने बित्तिकै के हो भन्दाखेरि घरबास, जसरी हामी घरमा एउटा पारिवारिक वातावरणमा बस्छौँ त्यसरी नै होमस्टेमा आइसकेका पाहुनाहरूलाई पनि हामी बाहिर छैनौँ है, हामी घरभित्रै छौँ भन्ने एउटा फिल गराउने हो होमस्टेले। र यो अवधारणा भनेको आज आएर विकसित भएको अवधारणा होइन, नेपालको परिवेशमा चाहिँ यो एकदमै पुरानो अवधारणा हो। जतिखेर अब अतिथि देवो भवसँगै विकसित भएको एउटा अवधारणा हो र आज आएर अलिकति परिष्कृत र परिमार्जन मात्रै भएको हो। यो हुँदाखेरि के भइराखेको छ भने अर्थसँग अलिकति जोडिएको हो होइन। यसले चाहिँ के गरेको छ भन्दाखेरि बन्दीपुरमा आउने होमस्टेमा आउने पर्यटकहरूले चाहिँ यहाँ आइसकेपछि एउटा पारिवारिक वातावरणमा रहेर यहाँको कला संस्कृतिसँग पनि रमाउने धोको लिएर आउनुहुन्छ, चाहना लिएर आउनुहुन्छ र यहाँ आइसकेपछि उहाँहरूको इच्छा अनुसार हामीले कुन किसिमको कल्चर देखाउने हो, किनभने हाम्रो यो होमस्टे भनेको धेरै जात जातिको एउटा समग्र एउटा होमस्टे हो। यहाँ धेरै जात जातिहरू बस्नु भएको छ, धेरै जात जातिको सहभागिता छ। त्यसले गर्दाखेरि उहाँहरू नेवार कल्चर, नेवारी कल्चर हेर्न चाहनुहुन्छ अथवा गुरुङ कल्चर हेर्न चाहनुहुन्छ, मगर कल्चर हेर्न चाहनुहुन्छ। यी कल्चरहरूलाई चाहिँ हामीले देखाउने जमर्को गर्छौँ। र यसले गर्दाखेरि के भइराखेको छ भने हिजो लोप हुन लागेका कल्चरहरूलाई पनि, कला र संस्कृतिहरूलाई पनि होमस्टेले चाहिँ जगेर्ना गर्ने एउटा काम गरिराखेको छ। एउटा कोसे ढुङ्गाको चाहिँ साबित भएर चाहिँ आज होमस्टेले यी कल्चरहरूलाई जोगाउनपट्टि लागिराखेको छ।
जस्तै होमस्टेको लागि चाहिँ आन्तरिक पर्यटकहरू बढी आउँछन् वा विदेशी बाहिरबाट आएका पर्यटकहरू?
यस्तो हुन्छ, होमस्टे भनेपछि एउटा बढी त आन्तरिक पर्यटक नै हो, किनभने बाहिरबाट आउने पर्यटकहरू चाहिँ एकदमै सुविधा सम्पन्न होटल नै चाहना राख्नुहुन्छ कि उहाँहरूले। किनभने अब आइसकेपछि एट्याच रुमसहितका कोठाहरू, अब उहाँहरूको खाना पनि मिल्दोजुल्दो हुनुपऱ्यो र कोही अलिकति टिपिकल किसिमले बसौँ त नेपाली समाज कस्तो रहेछ त, नेपाली घर, नेपालको बसाइ कस्तो रहेछ त, नेपालीहरूले कस्तो जीवनयापन बाँचिराख्नु भएको रहेछ भनेर जान्न चाहने अलि थोरै मात्रै विदेशी पर्यटक हुनुहुन्छ भने नेपाली नै बढी हो। नेपाली।
जस्तै अब विदेशी पर्यटकहरूलाई विशेष त हाम्रो संस्कृतिको प्रचार प्रसारको लागि, संस्कृतिको जगेर्नाको लागि पनि विदेशी पर्यटकहरूलाई समेत यो होमस्टेमा आकर्षित गर्नलाई चाहिँ के गरिनुपर्छ वा के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब होमस्टेका घरहरू अलिकति सुधार गर्नुपऱ्यो। मेन त उहाँहरूलाई बसौँ बसौँ लाग्ने खालको बनाउनु पऱ्यो के। हामीले अब होमस्टेका रुमहरू बनाउँदाखेरि त्यस्तै किसिमको रुमहरू बनाउनु पऱ्यो। हामीले पैसासँग पनि मतलब राखेनौँ अथवा उहाँ पैसासँग पनि मतलब नराख्ने र अर्को कुरा हामीले के भन्छौँ भने घरायसी वातावरणमा राख्छौँ भन्छौँ, त्यो मात्रै पर्याप्त होइन। हामीले उहाँहरूलाई सुविधा पनि दिन सक्नु पऱ्यो, माया पनि दिन सक्नु पऱ्यो र अर्को कुरा हाम्रा घरहरूले पनि उहाँहरूलाई लोभ्याउन सक्नु पऱ्यो, बसाइले पनि लोभ्याउन सक्नु पऱ्यो र अनि मात्रै उहाँहरू आउनुहुन्छ। आएपछि त त्यसै त अब हामी कला र संस्कृतिसँग धनी छौँ र ती कला र संस्कृतिमा त्यसै पनि लोभिनुहुन्छ। मेन त हामीले आफूलाई सुधार्नुपर्छ उहाँहरूलाई।
जस्तै होमस्टेको व्यवसायको चुनौतीहरू पनि होला, त्यो चुनौतीहरू चाहिँ के के छन् यहाँ विशेष त तपाईँको क्षेत्रमा?
चुनौती त यस्तो छ, एउटा सिङ्गो समुदाय नै होमस्टेको लागि लागि परेको छ, तर कतिपय कुराहरू के छन् भन्दाखेरि हामीले आफूलाई सुधार्नुपर्ने नै कुरा हो क्या चुनौती भनेको।
हामीले यहाँको वातावरणलाई पहिला त एउटा मैत्रीपूर्ण वातावरण बनाउन सक्नु पर्यो। धेरै जात जाति बसेको हुनाले एउटै किसिमको वातावरण छैन। कसैले हामीले गरिराखेको कुरा मन पराउनु भएको छ भने कसैले यो कुराहरू गलत हो पनि भनिराख्नु भएको छ। यसले गर्दाखेरि हो हल्ला भयो। एउटा शान्त वातावरणमा राख्नु पर्थ्यो बन्दीपुरलाई, र त्यसले होमस्टेले अलिकति हल्ला गरिराखेको हो कि भन्ने पनि भएको छ। र अब के भन्नुहुन्छ वरिपरिको समाजले पनि, अब उहाँहरूले त पैसा लिनुभएको छ होइन, अर्थसँग जोडिएर काम गर्नुभएको छ र पो उहाँहरू खुसी हुनुहुन्छ। हामीले त केही पाएको छैनौँ नि त होमस्टेबाट। भनेपछि उहाँहरूले चाहिँ अलिकति यो समाज पनि अलिकति चुनौती चाहिँ बढिराखेको छ, किनभने सबै आबद्ध नहुनाले पनि हो त्यो भनेको।
अनि स्थानीय सरकार वा राज्यबाट चाहिँ यो होमस्टे व्यवसायलाई प्रोत्साहन हुने गरी त्यस्तो कुनै कामहरू भएको छ?
एकदमै भएको छ। अहिले त प्रदेश सरकार, हाम्रो यो गण्डकी प्रदेश सरकार त एकदमै लागिराख्नु भएको छ होमस्टे प्रवर्धनको लागि। होमस्टे अब किनभने अब नेपाललाई पर्यटक भित्राउन, नेपालमा पर्यटकको वृद्धि गर्नु छ भने होमस्टेको पनि प्रवर्धन गर्नुपर्छ भनेर अहिले एकदमै प्रदेश सरकार लागिराख्नु भएको छ।
बन्दीपुरकै पर्यटनको अवस्थाको विषयमा कुराकानी गर्नको लागि अहिले मसँग यहाँको टोल विकास समितिको अध्यक्ष हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर।
जस्तै अहिले नेपाल भ्रमण वर्ष 2020 चलिरहेको छ होइन, के छ यहाँ पर्यटनहरूको आगमनको अवस्था? पर्यटकहरू पहिलाभन्दा बढी आइरहेछन् कि छैनन्, कस्तो छ?
अहिले के अरे पर्यटकहरू चाहिँ के अरे बढी नै राखेको छ। पर्यटकहरू चाहिँ के अरे जति आउँछ त्यो पर्यटकहरू चाहिँ बेखुसी भएर गएको छैन, खुसी नै भएर गइराखेको छ। र हामीलाई पनि अझ त्योभन्दा बढ्ता खुसी बनाउने कसरी होला भन्ने हामीले सोचिराखेका छौँ सर।
के सोच्नु भएको छ अब जस्तै अझ आकर्षित गर्नलाई एकचोटि बन्दीपुर आइसकेपछि पटक पटक चाहिँ पर्यटकहरू यहाँ आइराखुन् भन्नको लागि चाहिँ के योजना बनाउँदै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ तपाईँहरू?
हामीले उनीहरूलाई चाहिँ के अरे राम्रो व्यवस्था गर्न सक्यौँ भने पनि उनीहरू आएको नै हुन्छन् नै होइन। र उनीहरूलाई हामीले राम्रो व्यवस्था गर्न अझ पनि कोसिस गरिरहेका छौँ। र त्यो कोसिस भनेको उनीहरूले चाहिँ के अरे थाहा पाउने छ कि जुन पर्यटकहरू आउँछ त्यो पर्यटकहरूलाई चाहिँ के अरे खुसी बनाउनको लागि हामीले विभिन्न किसिमका कामहरू गरेका छौँ। जस्तो हिजो मात्रै हाम्रो यहाँ रेवन भन्ने एउटा संस्थाले चाहिँ के अरे कार्यक्रम ल्याइदियो। हाम्रो बन्दीपुर गाउँपालिकाले पनि त्यो विषयमा चाहिँ सोचि नै राखेको छ। र हाम्रो टोल विकास संस्था हामी जुन छौँ, हाम्रो यो 4 नम्बर वडामा चाहिँ 9वटा टोल विकास संस्था छ। हामी के अरे 9जनाले 9वटा टोल विकास संस्थाले हामीले त्यो विषयमा अझ कसरी गर्ने, के गर्ने र हामीले यहाँबाट चिनो के दिएर पठाउने भन्ने विषयमा अहिले त्यो छलफल भइराखेको छ।
जस्तै अब बन्दीपुरमा विभिन्न किसिमका पर्यटकहरू आउँछन् होला, आन्तरिक पर्यटक, बाहिर पर्यटक, र बन्दीपुर चिनिएको भनेको यहाँको मौलिकताले गर्दाखेरि र यहाँको वातावरणीय सुन्दरताले गर्दाखेरि हो। यो अवस्थामा यहाँको मौलिकता जोगाइराख्न, यहाँको संस्कृतिलाई जोगाइराख्न चाहिँ तपाईँहरूले के गर्दै हुनुहुन्छ, यसतर्फ कतिको सचेत हुनुहुन्छ?
अब त्यो विषयमा चाहिँ हामीले के छ भने जुन यो घरहरू छ त्यो घरहरूलाई हामीले चाहिँ के अरे हाम्रो गाउँपालिकाले पनि एउटा परिपत्र जारी गरिराखेको छ कि त्यो मौलिकता जोगाइराख्नको लागि के अरे काठकै ढोका राख्नुपर्ने, सटर नराख्ने भन्ने कुराहरू भइरहेको छ। र अहिले हाम्रो यहाँ 56-57वटा के अरे सटरहरू छ। त्यो सटरहरू अहिले हामीले चाहिँ के अरे तत्काल हटाउनेवाला छौँ। त्यो किन त भन्दाखेरि त्यो मौलिकता जोगाउनको लागि हो। र कुनै पनि घरमा हामीले चाहिँ के अरे जस्तो अब नयाँ घर बनाउँछौँ त्यसलाई चाहिँ के अरे अगाडिपट्टि चाहिँ पुरानो के अरे झल्किने खालको बनाउनु पर्छ भन्ने चाहिँ के अरे हाम्रो सोच पनि हो। र के अरे हाम्रो गाउँपालिकाको सोच पनि यही हो, हाम्रो टोल विकास समितिहरूको पनि सोच यही नै हो।
अन्तिममा बन्दीपुरमा आइसकेपछि पर्यटकले सम्झिने लायक कुरा के छ त्यो भनिदिनुहोस् न।
यहाँको एक त यहाँको हावापानी सम्झिन्छन् तिनीहरूले। अर्को कुरा हामीले यहाँ त्यो पर्यटकहरूलाई अहिलेसम्म कुनै पनि नराम्रो किसिमको व्यवहार नगरेको हुनाले हाम्रो यहाँका जनताहरूसँग उनीहरू धेरै नै परिचित छन् र उनीहरूसँग चाहिँ के अरे घुलमिल हुन्छन्। र त्यो जनताहरूले चाहिँ के अरे तिमीलाई के चाहिन्छ, कस्तो चाहिन्छ, के भएको छ भनेर सोधखोज गरेको भएर पनि बन्दीपुरमा पर्यटकहरू केही मात्रामा बढेकै हो अझ अहिले चाहिँ।
बन्दीपुरको पर्यटकीय गतिविधिको विषयमा कुराकानी गर्नको लागि अहिले मसँग बन्दीपुर छ्याका बोर्ड सदस्य विक्रम पिया हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अहिले बन्दीपुरमा के कस्तो पर्यटकीय गतिविधि भइरहेको छ, विशेष त नेपाल भ्रमण वर्ष 2020 सुरु भइसकेपछि?
अब अहिलेको चाहिँ सन्दर्भमा भन्नुपर्दाखेरि बन्दीपुरको हजुर यो जुन आम्दानीको मुख्य स्रोत भनेको नै पर्यटन हो है। त्यस कारणले गर्दा हाम्रो सम्पूर्ण चाहिँ क्रियाकलापहरू बन्दीपुरवासीहरूको कसरी चाहिँ बन्दीपुरलाई पर्यटकको रूपमा चाहिँ प्रमोट गर्न सकिन्छ त्यहाँतिर चाहिँ केन्द्रित छ। र खास गरेर भ्रमण वर्ष 2020 सुरु भइसके यतापट्टि चाहिँ यहाँका चाहिँ नि हामी जुन यो पर्यटन व्यवसायी लगायत यहाँका चाहिँ पर्यटन व्यवसायीसँग सम्बद्ध जुन संस्थाहरू छन् होइन, यिनीहरू चाहिँ कसरी प्रमोसन गर्न सकिन्छ, बन्दीपुरको पर्यटन प्रवर्धन कसरी गर्न सकिन्छ भनेर हामी एकदम चाहिँ नि चिन्तनशील छौँ। र त्यसको सिलसिलामा चाहिँ हामीले जस्तो हिजो मात्र पनि होइन रेवानसँग मिलेर एउटा फुड फेस्टिभल गऱ्यौँ। त्यसपछि अब खास गरेर बन्दीपुर छोडेर बन्दीपुरबाट बाहिर जानुभएको खास काठमाडौँमा हाम्रो एउटा समिति छ जसलाई चाहिँ हामी बन्दीपुर सामाजिक विकास समिति भन्छौँ। त्यसको स्थापना भएको 25 वर्ष भइसकेको छ। त्यो चाहिँ 49 सालमा स्थापना भएको। त्यसले पनि बन्दीपुरलाई यो अवस्थामा ल्याउनलाई ठुलो भूमिका खेलेको छ। र बन्दीपुर सामाजिक विकास समिति र हामी बन्दीपुरहरू मिलेर यही भ्रमण वर्षको बिचमै पारेर एउटा बन्दीपुर के अरे एउटा तपाईँको एउटा महोत्सव, बन्दीपुर महोत्सव चाहिँ फेरि हामी आयोजना गर्न गइरहेका छौँ। अहिले चाहिँ टेन्टेटिभली हामीले चाहिँ नि त्यो चाहिँ वैशाखको 12, 13 र 14 गते गर्ने भन्ने एउटा टेन्टेटिभ डेट पनि फिक्स गरिसकेका छौँ। तर त्यसलाई अझ बृहत रूपमा चाहिँ नि स्टेक होल्डरहरूसँग चाहिँ छलफल गरेर त्यो डेट तलमाथि हुनसक्छ, तर हामी चाहिँ जे होस् एउटा महोत्सव चाहिँ गर्न गइरहेका छौँ। त्यो चाहिँ बन्दीपुरकै पर्यटनको चाहिँ प्रवर्धनसँग चाहिँ सम्बन्धित छ।
बन्दीपुर र यहाँको पर्यटनकै विषयमा कुराकानी गर्नको लागि एकजना महिला व्यवसायी दिदी हुनुहुन्छ मसँग। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते न्यूज 24लाई सर्वप्रथम त।
के छ अहिले नेपाल भ्रमण वर्ष 2020 पनि चलिरहेछ, यस्तो अवस्थामा चाहिँ पर्यटकहरूको चाप कतिको छ बन्दीपुरमा, व्यवसाय कस्तो भइरहेछ,
अहिले चाहिँ 2020 को उसमा यो वर्षमा हामीले चाहिँ धेरै पर्यटनहरू ल्याउने लक्ष्य राखेका छौँ बन्दीपुरमा। अनि बिचबिचमा हामीले कार्यक्रमहरू पनि राखेका छौँ यो भिजिट 2020मा। अनि भर्सक हामीले धेरै नै पर्यटन यहाँ भित्राउने हामीले आशा राखिरहेका छौँ।
अहिलेसम्म कस्तो आइरहेछन् पर्यटक?
आइरहेछ हाम्रो सिजन अफ सिजन जुनमा पनि आइरहेको छ यहाँ।
अनि पर्यटक आइसकेपछि बन्दीपुरमा चाहिँ के चिज खोज्छन्, के चिजलाई चाहिँ एकदमै मन पराउँछन्?
यस्तो बन्दीपुरमा आएर हाम्रो खास गरी हाम्रो हिमालहरू छ, हिमालहरू हेर्ने अनि यहाँको स्वच्छ वातावरणहरू सफा सुग्घर होइन वातावरणहरू हेर्ने।
बन्दीपुर आएर कस्तो महसुस गर्छन् त आन्तरिक तथा बाहिर पर्यटकहरू, यस विषयमा पनि हामीले कुराकानी गरेका छौँ।
I really enjoy this city because it's colorful, and I love also all the houses with architecture and everything. And we can meet very kind people, and I also love the food here in this city too.
Okay, so which thing is most impressive for you in Bandipur?
And the most interesting, all places and the streets. The streets are, yes, I like it because it's really peaceful and calm, and yeah, I like it.
Bandipur is like a quite city, very, very, very nice people, cheerful. I saw there was a festival. It was very nice. Quiet place, like I said, nice mountains. I just came back from Kathmandu. This is nothing like Kathmandu. It's peaceful, quiet, and if you want to rest, get in shape, that's the best, I think. Yeah.
तपाईँलाई चाहिँ बन्दीपुर आएर कस्तो लाग्यो?
मलाई चाहिँ बन्दीपुर आएर कस्तो लाग्यो भने अब विशेष गरी काठमाडौँ जस्ता सहरहरूमा बसोबास गरी आएका र होइन सहरहरूमा बसोबास गरेर आएका मानिसहरूलाई चाहिँ अब यो कोलाहल ध्वनि प्रदूषण जस्ता बसोबास गरेर आएकालाई चाहिँ अब यहाँ आइसकेपछि एउटा शान्त वातावरणमा एउटा नेवारी लगायतका अन्य संस्कृतिहरूलाई हेर्दै रमाउँदै यो शान्त वातावरणमा चाहिँ मनोरञ्जन लिनलाई एउटा स्वर्गीय आनन्द प्राप्त गर्ने ठाउँको रूपमा मैले लिएको छु यसलाई।
अझ बन्दीपुरमा चाहिँ पर्यटकहरूलाई आकर्षित गर्नको लागि आन्तरिक र बाहिर दुइटै अझ के हुनुपर्छ जस्तो लाग्छ एज अ पर्यटक, एज अ भिजिटर तपाईँले के लाग्छ?
मलाई चाहिँ के लाग्छ भने अब विशेष सुरुमा त अब आउनको लागि होइन सडकहरू राम्रो हुनुपर्यो प्रमुख। अनि दोस्रो कुरा अब यहाँको संस्कृतिलाई अझ चाहिँ हामी अब जस्तो तपाईँहरू आउनु भएको छ यसरी होइन, यहाँको संस्कृतिलाई अरू ठाउँमा देखाउन पर्यो, यहाँ चाहिँ यस्तो छ है भनेर होइन। अब अझ राम्रो बनाउनको लागि चाहिँ अब यहाँको संस्कृतिलाई अझ जगेर्ना गर्दै राम्रो बनाउँदै होइन, अनि त्यसपछिबाट अब बाटो कुराहरू भइहाल्यो। अनि त्यसपछिबाट नेपाल सरकारले पनि यहाँको लोकेसनहरूलाई, यहाँको संस्कृतिलाई होइन, यहाँको समाजहरूलाई चाहिँ अझ एकजुट बनाएर जसरी यहाँ चाहिँ एउटा प्रत्येक घरहरू चाहिँ एकजुट भएर यहाँ चाहिँ अब एउटा संस्कृतिलाई बचाएर राख्नु भएको छ। यसलाई चाहिँ निरन्तरता दिनुपर्छ। साथै सरकारले पनि यस ठाउँलाई विशेष ध्यान दिएर एउटा प्याकेज कार्यक्रमहरू ल्याएर यसलाई अझै राम्रो बनाउन सकिन्छ।
बन्दीपुर र नेपाल भ्रमण वर्ष 2020 चलिरहँदा बन्दीपुर पर्यटन विकास समितिले के कस्तो कार्यक्रमहरू गरिरहेको छ भन्ने विषयमा कुराकानी गर्नको लागि अहिले मसँग बन्दीपुर पर्यटन विकास समितिका अध्यक्ष बशिष गुरुङ हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अहिले नेपाल भ्रमण वर्ष 2020 चलिरहेछ र बन्दीपुर एउटा अहिले आन्तरिक र बाहिर पर्यटकहरूको आकर्षणको केन्द्र बन्दै गरिरहँदा तपाईँहरूले चाहिँ के कस्तो कार्यक्रमहरू गर्दै हुनुहुन्छ अझ पर्यटकहरूलाई आकर्षित गर्नको लागि?
वास्तवमा भन्दा हामीले भ्रमण वर्ष 2020लाई लक्षित पारेर यो भ्रमण वर्षको पहिलो महिनादेखि हामीले प्रत्येक महिना बन्दीपुरमा एउटा पर्यटकीय गतिविधि गराउने हामीले लक्ष्य लिएको छु र त्यसै सिलसिलामा यो अहिले केन्द्रीय रेभनसँग मिलेर बन्दीपुर पर्यटन विकास समिति, बन्दीपुर होटल एसोसिएसन र उद्योग वाणिज्य सङ्घ बन्दीपुरको संयुक्त कार्यक्रममा हामीले एउटा फुड फेस्टिभल हिजो सम्पन्न गऱ्यौँ। जसअनुसार त्यसमा हामीले भ्रमण वर्षकै संयोजकज्यूलाई हामीले बन्दीपुर ल्याएर बन्दीपुरबाट ग्रामीण पर्यटकको, नेपालमा ग्रामीण पर्यटकको कसरी अगाडि बढाउन सकिन्छ र यसबाट सिकेर सम्पूर्ण नेपालभरि नै ग्रामीण पर्यटकको छचल्को ल्याउने गरी हामीले यो कार्यक्रमहरू बन्दीपुरबाट सुरुवात गरेका छौँ।
अझ जस्तै आगामी दिनहरूमा चाहिँ के योजनाहरू रहेको छ पर्यटकहरूलाई आकर्षण गर्नको लागि, पर्यटन व्यवसाय प्रवर्धन गर्नको लागि?
अब प्रवर्धनकै लागि त हामीले बन्दीपुर पर्यटन विकास समितिले प्रत्येक महिना एउटा कार्यक्रम अगाडि बढाउने भन्ने हामीले भनिसकेका छौँ। त्यस अन्तर्गत हामीले अब नेपालका प्रमुख सहरहरूमा बन्दीपुरको निम्तो दिनुको लागि हामीले स्टिकरहरू सहित र र्यालीसहित हामी प्रत्येक सहरमा निम्तो दिन जाँदैछौँ र इन्टरनेसनल लेभलमा पनि हामीले हाम्रो उसले भ्याउन्जेल, बन्दीपुरले भ्याउन्जेलसम्म विभिन्न सोसियल मिडिया अथवा विभिन्न मिडियाबाट पनि हामी इन्टरनेसनल मार्केटमा पनि हामी अगाडि बढ्दैछौँ। र भ्रमण वर्षकै कुरालाई अगाडि ल्याइराख्दाखेरि हामीले प्रचार मात्रै नभइकन समग्र बन्दीपुरहरूले आउने पर्यटकहरूलाई कसरी आतिथ्य प्रदान गर्ने त्यस कुरामा पनि हामी विशेष केन्द्रीकृत भएर हामी पर्यटकहरूलाई आतिथ्यको लागि हामी आतुर मात्रै नभइकन विशेष किसिमको र राम्रो तरिकाले कसरी आतिथ्य सत्कार गर्न सकिन्छ त्यसमा बडा जोरदारका साथ हामी अगाडि बढिरहेका छौँ।
प्राकृतिक सुन्दरता र यहाँको संस्कृतिले बन्दीपुरलाई ग्रामीण पर्यटनको राम्रो उदाहरण बनाएको छ। यस्ता प्राकृतिक सुन्दरताले भरिपूर्ण र संस्कृतिले भरिपूर्ण थुप्रै ग्रामीण क्षेत्रहरू छन् नेपालमा, जसलाई सरकारले प्रवर्धन गर्नुपर्ने देखिन्छ। ग्रामीण पर्यटनलाई प्रवर्धन गर्ने हो भने पर्यटनको थोरै बसाइ अवधिलाई पनि लम्ब्याउन सकिन्छ। त्यसैले पनि राज्यले ग्रामीण पर्यटन प्रवर्धनको लागि विशेष जोड दिनुपर्ने देखिन्छ। हस्त, आजलाई कार्यक्रम इस्यु अफ the day सकिएको छ। क्यामेरामा माधव प्रसाद घिमिरेसँगै म प्रशान्त ठाकुरलाई पनि बिदा दिनुहोस्। नमस्कार।